कस्तो छ? बुवा आफूले पाउनुहुन्छ नि त। भाउजू टिकटक गराउने भाउजूलाई। भाउजू त खाजा भाउजू त हुनुहुन्छ। 6 महिना काटेको बाटी अरे भोलिलाई भयो, त्यही त अन्तिम दिनको लागि। बेला केही मैले अर्काले टिपेपछि के भने बस जाने क्या आएको दाइ सेट गर्नु हरियो हरियो टिप्नु भयो लु त आहा जान्न डाइलग दिनु।
नगर्नु
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज फेरि मामा घरको यात्रा लिएर आएको छु। आज सेकेन्ड डे, आज चाहिँ डे 2, आज अन्तिम भनेको रहन्छ, आज अन्तिम भनेको रहन्छ, आज सेकेन्ड लास्ट, भोलि चाहिँ अब लास्ट दिन रहेछ। त्यही भएर जानु लागेको, फुलहरू यता सबै हालेर यो चाहिँ अब चढाउने भन्न जग्गामा, त्यही भएर जानु लागेको एक्लै, आज पनि एक्लै। बाबा फेरि लास्ट दिन जाने भन्न, आमा बस्नु छ आँगनमा काम तापेर। म चाहिँ अब जानु लागेको। उहाँ फेरि अङ्कलले हात हलाउनु लाग्यो अहिले कस्तो छैन, त्यही हो जानु लागेको। सर लाएर जानु लागेको। यहाँ चाहिँ उके रहेछ सिलाउनु लाउनु। ल आमा यहाँ त यसो च्याट्ट सानो त त्यस्तै।
त्यतो वासी चिनिन्छ हेर्नु त, यता हेर्नु त, मुख हेर्नु त चिनिन्छ। अर्कोले
ल ल मरिन्छ फेरि होला। त्यो मङ्की मास्क लाएर चट्ट लाएर नाक कटा त्यो जाने मामा गर्दा मन त मन दामी हुन्छ भन्नुहुन्छ।
उहाँ गएर त्यहाँ झपटै खुवाउँछस्।
उहाँ गएर झपट फ्याउँछ अरे, के भन्नु र
रातमा बारी चाहिँ यसो चिया सिया खाने।
छिटो आउँछु त्यही अब जानुपर्ने हुन्छ, म ढिलो नगरिकन बाइकमा।
त्यही भएरै यसो भेटो फर्किहाल्छ।
छिट्टो आ छिट्टो भन्नु आमाले। त्यही हो, हिजोको भन्दा छिटो आउनुपर्ने हुन्छ। हिजो अब रात पऱ्यो, अब यताउति गर्दा गर्दै यहाँ झुन्डाइसकेको छु। प्लास्टिक अर्को प्लास्टिकमा हालेको नि पक्कै नछिन्ला गरी छिन्ला र अस्ति छिनेर यस्ता अड्काएर लगौँ यहाँ हालेर अस्ति पुरा छिनेर बाटैभरि गयो सुन्तला गुल्टेर, कम त आपत सुन्तला गुल्टेर बाटा अस्ति नै खानपिन भएको रहेन। के छ र भन्छु क्या जानेर होइन क्या, अस्ति नैको कुरा त अर्को त्यहीँ राखेर गएको। जानेर मामा घर म लुतो आहा जान्न भन्नु
जा जा यस्तो
लुतो अरे आमालाई। त्यो ढिलो नगरी म जान्छु बाइकमा सर लाएर। अब केटी उतै गएपछि भेटौँ ल है त, टक्क बजारतिर गएपछि। ल म गएँ आमा, ल बा, ल गएँ है म। चढाया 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 भन्नु। त्यही हो, यो चाहिँ अब टक्क यो चाहिँ जग्गामा दिन्छु होला, अनि छिटो गरेर आउनु चाहिँ उतै गएपछि देखाउँछु, उतै गएपछि भेटौँ ल है त हामीहरूले। चट्ट लाएर म चाहिँ हिजोको लोकेसनमा आइसकेको छु। बाइक यता व्यस्त हानिसकेको छु, ह्यान्डल सेन्डल पुरा लक गरेर अब जानुपर्ने हुन्छ। हाम्रो पूजाको सामान यो चाहिँ अब अर्को प्लास्टिकमा ल्याएको थिएँ, छिनेर फेरि अर्को सपिङ ब्यागमा हालेर ल्याएको बजारबाट। त्यो बाइक हेर्नु सो देखिएन, ओन्ली वान पिस हो है। त्यत्तिको सो यत्तिको पाउन चाहिँ गाह्रै छ भनौँ न हाम्रो ठाउँमा। त्यही हो, अब जानुपर्ने हुन्छ यस्तो हुँदै यो बाटो जाँदै उतै जानु त बाइक फेरि उता के लाने र फेरि अलिक साँघुरो बाटो भनेर हो। त्यही नै हो, आज छिटै फर्किन्छु होला, अँध्यारो नगरिकन। हिजो अँध्यारो भयो, सकभर अब छिटो आउने चाहिँ कोसिस गरेर हिँडेको छु म है। तपाईँहरूसँग देख्न सक्नुहुन्छ तपाईँले घरहरू यस्तो छ, टावर यता हो, फेरि यस्तो हो, धुलै धुलै यस्तो बाटो पनि त्यस्तै छ, के हान्ने आउनै पऱ्यो होइन त। आज लास्ट भन्ने सोचिरहेको थिएँ, आज लास्ट होइन भोलि रहेछ लास्ट, आज सेकेन्ड लास्ट रहेछ। अनि चाहिँ त्यही भएर चाहिँ बाबा आउने भन्नु थियो, अनि त्यही भएर चाहिँ अन्तिम दिन चाहिँ बाबा जाने भनेर चाहिँ आज बाबा आउनु होइन, आज अन्तिम हुन्थ्यो भने चाहिँ बाबा आज आउनुहुन्थ्यो। त्यही हो, भोलि चाहिँ म आउँदिनँ होला सायद, भोलि चाहिँ हाम्रो छुट्टै प्लान छ। त्यही भएर टावर यस्तो छ है, यता टावर सिस्टम छ है। उतै गएपछि भेटौँ ल्याएको है। अब लगभग 2 मिनटमा पुगिन्छ, यहाँबाट ओर्लेर जाने हो, त्यही नै हो। उतै गएपछि भेटौँ है त। चट्ट लाएर हामी मन्जिलमा आइसकेको छौँ है। पूजा त हाम्रो दाइ यता हुनुहुन्छ, के छ दाइ, सन्चै हुनुहुन्छ?
यो त्यहाँ छ यिनीहरू जग्गामा फुलहरू यस्तो सरसामानहरू छ। हाम्रो मामा रे यता चढ्नु, मामा कहाँ बुटा चढ्नु हुँदैन ल भाउजू पो रहेछ। नमस्ते भाउजू, म त नचिनेको, आज नि भला गर्नुहुन्छ यस्तै छ। मामा नमस्ते, कहाँ बुटा चढ्नु हुँदैन आज पाएको मान्छेहरू, यस्तो बुढो मान्छेहरू केटाहरूले लड्छ डाइलग दिनु। अन्त अरू के छ त नि? ठ्याक्क खाजा हिजो नि खाजा खाने भएको थियो, आज नि ठ्याक्क ठ्याक्क खाजा खाने भएको त।
ठिक छ।
पूजा यस्तो चलिरहेको छ। एउटा ऊ निकालेर यस्तो फुल ल्याउनु त, यसो निकालेर ल्याउनु, फुल फालिदिन्छु बाहिर एउटा। हिजो उसको माइजूको हातमा दिएको थियो, त्यही हो। हिजो पनि दिइनँ भन्नुहुन्थ्यो, अनि आज पनि यसो दिउँ भने राम्रो छ। पवन दाई के छ पवन दाई? बुढा एक्लै एक्लै आउँछ नि त के हो र, जाम भन्ने यसो भाइ भन्ने छ कि यसो छैन के अरे, तर घुमेर सर्ट लाग्यो। हजुर यही त होला भन्ने कुरो छ। यहाँ त पुरै हेर्नु त बेलाउती पुरै कहाँ छ कहाँ छ भाउजूले टिप्न लाउनु भयो त। भाउजू आउनुको म टिप्दिउँला बरु। हजुर हेर्नु त मामाले त ल तपाईँलाई धान्दैन अरे, म हात्ती जस्तो देखिन्छु र।
दिने अरे।
भाउजू किन नि हरियो हरियो टिप्नु भयो अरे?
हजुर नगर्नु क्या त्यस्तो खाना नि
किन हरियो टिप्नु भयो तपाईँले? त्यसै हरियो टिपेर सबै हरियो टिप्नु भयो त भाउजूले त।
मैले के अन्त बा त्यसलाई भन्नु
पूजा सकेर नसकेर यिनी हरियो बेलाउती सकिने भयो अरूभन्दा होइन दाइ? पूजा सकेर नसकेर हरियो बेलाउती छिटो सकिने भयो होइन?
कोर्सा त नि।
कस्तो चलिरहेको के पूजा यिनी आज आएका पवन दाइ? अहिले आएका म त यही त फुकेर भाइ यार 4-5 दिन भयो भन्छन् अझ। यस्तो भएपछि एउटा हुन्छ नि। मामा नमस्ते। पवन दाइ यसो जाम भाइ भन्ने कहाँ हो, हिजो पनि कहाँ हो, आज नि कहाँ, यसो देखेन हिजो त देखेन दाइ। हिजो आउनु थियो र बल्ल आज आउनु भन्नुभयो उहाँले दाइले। त्यो चाहिँ देखेँ नि त।
दाइ त दिल्ली हो का?
अहिले त फेरि उतातिर उता पछिमा लाउनु गयो दाइ फेरि त्यस्तै छ अरे। आउँदा त बेला त्यहाँ कुरो भइसकेको छ दाइको र मेरो सुटुक्क सल्लाह भयो। ठुलै टिपाउँदै दाइ मात्र गएर म टिप्छु अन्त लौ त्यो साथ नि त लौ त्यो मोबाइल यसो देखाइदियो नि त बेला त्यो मामा घर आएर मोरी लानु केही छ त दाइ? छ त मोरी लानु केही
छैन छैन।
आफ्ना छ नि त अर्का काम मारिहाल्छ नि होइन दाइ? बेला त्यसरी खान्न फल भन्नु त दाइ फेरि त्यसै झुट गर्नु जे तान्छ। अन्त कता खान पाकेको त्यहाँ दाइ म तिनीहरू बेलाउती मामा कहाँ बेलाउती छोरीहरू त्यसै राख्नु होइन दिने खानु नि हौ।
बेल खाने त ल्याउनु
बेला चाहिँ टिपे टिपेर हामीले खाने होइन भने धेरै टिप्ने के अरे
अहिले टिफिन केही हुन्न
भन्नुहुन्छ कि अब एक त ठ्याक्कै मैले अर्कालाई टिपेछु कि होइन त।
त्यही त हो क्या हो।
ए अरे
भोलि
सानो सानो रको खानु न ल्याउनु कहाँ अब यो निकिन राख्ने हो।
भयो भयो त्यति भयो।
फेटिपा भन्नुहुन्छ कि खास कुरो के चाहिँ राजु भने फेटिपा भन्नुहुन्छ।
म जानुहुन्न का त।
त्यही हो तल झर्ने हो दाइ भन्नु त्यही हो। ल अन्त यस्तो गर्नु राख्नु त टक्क लाएर यो क्यामेरा चाहिँ यतापट्टि सानो मामा कहाँ बेला चढ्दै अरे दाइ कता छ नि त पाकेको देखिनँ दाइ म त बुटा आएको त दाइ कहाँ खान्
यता हुन्न।
भन्नुहुन्छ दाइ। यो बुटो त भएको छैन नि, भएको छैन नि हेमन तलतिर भन्नु होला फेरि
त्यो मन उता कुन टिपेका त्यो ठुलो।
खै यो
ल।
हुन्छ होला है, धेरै हात छेरा लाउला नि दाइ।
खै मलाई।
यहाँ छन् क्या बेला त्यो टिपिएको अरे, अब छेराउटी नलाउस् खाएर। हेर्नु न फाल्तु अरे लास्टमा एउटा तरिका हुन्छ नि। मोज गर्नु त के छ र मैले लानु। म त काँचो काँचो देखा देख्छु, पाकिहाल्नु काँचो देखिन्छ नि। दाइहरू त बेला त्यो अझै रहेछ नि, म त मगासी देखेन माथि अझै देख्छु त म त पाकेको यार। अन्त बेलायती बुटो यार, जहाँ गयो बेलायती खान्छ, जहाँ गयो बेलायती खान्छ। हरियो हरियो रहेछ नि तर ठुल्ठुलो रहेछ नि यहाँ त यार। दाइ हरियो खाने है यता धेरै। अझ मिठा नहुन्छ दाइले त यार, मलाई हरियो देख्छु यार, यतिको त पाकेर हुन्छ नि, त्यो मिठो रहेछ है बेलायती यार चाहिँ। हुन्छ। एउटा चिप्चो होला चाख्नुलाई। कसरी पाकेको देख्दैन त म त यार। दाइ माहौल तातै छ है, यिनी बस झन् क्या त दाइ, अन्त सेट भएछ नि हिँड्ने आज। खाना त पाएन नि तिमीले होइन, हिजो खाएको देख्यो दाइ छक भन्नु त पुरा भिडियोमा होइन, युट्युबमा हेर्दै हाँदै गर्छ नि हेर, आफ्नो भिडियो हेर्दै हाँदै गऱ्यो नि तिमी है। है भाइ है छोरा भन्ने कुरो अब भाइ भनौँ न लास्टमा छोरा। यता हेर यहाँ तोरणको व्यवस्था भइरहेको छ, त्यहाँ चाहिँ तोरण सिस्टममा अरे, सिस्टममा चलिन्छ अरे बाटो यस्तो हो। यहाँ चाहिँ अब तोरण तार्ने चाहिँ चलन रहेछ, लास्ट दिन तोरण तार्ने सिस्टम भन्छ नि तपाईँले। हुँदैछ है तोरणको व्यवस्था। कति पुग्यो दाइ तोरण पुग्यो? मेहनत गर्दै हुनुहुन्छ, एकदमै मेहनत भन्छ नि, त्यो लामो भएछ अहिलेसम्म। यति हो दाइ, यो चाहिँ आजलाई हो कि खै भोलिलाई हो? यो आजलाई होइन होला है, भोलिलाई हो है? ए आजलाई, आज नै चाहिन्छ है? हो र, 160 हात आज चाहिन्न? ए हो र, भोलिलाई हो यो? त्यही त अन्तिम दिनको लागि यत्रो मेहनत गर हो। कति बजीबाट मेहनत गर्न गयो त? कति 3 घन्टादेखि खटिरहनु हो भनौँ न। अब कतादेखि हो तपाईँ? यतैदेखि हो? यतै हो तपाईँको घर? हजुरहरूको घर, सबैको घर यहीँको हुनुहुन्छ अरे, काफल र झाँक्री स्थानको सबैजना। त्यो तोरण हुँदैछ व्यवस्था। ल है दाइहरू, ल गर्नुहोस् राम्रोसँग। यो तोरण चाहिँ अब भोलि अन्तिम दिन चाहिँ अब तार्ने चाहिँ अब चलन छ, त्यही भएर चाहिँ यो सब तयारी गर्दै हुनुहुन्छ होइन? होइन र, हो कि नै र? हो नि, हो भन्छु कि तपाईँ के भन्नुहुन्छ यो विषयलाई लिएर है? आँगनमा यस्तो मेहनत गर्नुभएको रहेछ। कति हो बाती भन्नु त? 1 लाख बाती, 1 लाख। 6 महिना काटेको बाती अरे, उहाँले त 3 दिन भन्नुहुन्छ है। अब के हो कुरो यहाँ युट्युबमा छिटै भाइरल हुन हो कि के थाहा भयो त होइन तपाईँलाई? यत्रो अब 1,25,000 बाती काट्नु हो। अब कति बज्यो र हजुर?
बढी होला नि।
बढी होला भन्नुहुन्छ। आज होइन दिदी बाल्ने, आज हो जलाउने? कतिखेर?
साझा।
साँझ पो रहेछ, म त भर्खर रहेछ र भनेको। ए ठुली माइजू त भन्नुहुन्छ। खाजा खान माइजू? खायो भन्नुहुन्छ। रेमस भान्जा, रेमस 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 के छ रेमस भान्जा? सन्चै छौ? खाजा खायौ? खाजा खायौ? यतिखेर भन्नु त खाजा खायौ? के खायौ त? सुरु भयो, अब केही सुनिन्न। त्यही अहिले भेटौँ है त हामीले। सुरु भएको छ है आज। आज चाहिँ अब हिजोको भन्दा चाहिँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ। धेरै भन्दा नि एकदम धेरै। हिजो यति साह्रै हुनुहुन्थेन, अलिअलि हुनुहुन्थ्यो हिजो। आज चाहिँ धेरै देखेँ नि त मान्छेहरू। भाउजू, ठुली भाउजू त हुनुहुन्छ। हजुर, टेढा खाले हुनुहुन्छ के हो र? त्यो भिडियो गराएको गराइ गऱ्यो भनेर कि। त्यही हो, अब निस्किन्छु होला एकछिन पछाडि म। ढिलो आज छिटै जानुपर्ने हुन्छ, यात्रा टाढैको छ आजको है त। आँगनको अवस्था यस्तो छ, खाजा खाँदै हुनुहुन्छ। म चाहिँ चिया पिउने अवस्थामा छु है। चिया त छ होइन त। बिनाज बस्नुको बिनाज त हुनुहुन्छ खाजा खाने अरे। आउनु भएको छैन, खाजा खाजा भन्नुहुन्छ त। सिस्टम के छ र? होइन त, खाजा के छ सिस्टम? खाइहाल्ने हो,
आइहाल।
खाजा लिएर आइहाल्नु। हजुर खानुहुन्न र?
म त खाएको खाएको।
खाएको भन्नुहुन्छ त हिजो त्यति भन्नुहुन्छ, आज पनि त्यही भन्नुहुन्छ।
खाएको खाइसक्यो।
त्यही हो, यहाँ चाहिँ आइसकेको छ खाजा चिया त। त्यही अहिले भेटौँलाई चाहिँ खार सकेपछि। दिदी अब टाढैको यात्रा छ, लाग्नु पर्यो, पुगिन्न रात पर्छ फेरि। दिदी के हो तपाईँ सिस्टम आइरह भाइ भन्ने होइन कि आफू आउँछ कता कता, भाइ आएको नि झन् टेढा खाने हुन्छ दिदीले त। त्यही हो, जानुपर्ने चाहिँ भाउजूले टिकटक गराउने, भाउजूले, भाउजूहरूले दुइटा भाउजूहरूले टिकटक टिकटक भन्नुहुन्छ के हो आजकल। पवन दाईलाई पठाइनु न, पवन दाईलाई पठाइनु है दिदी, पवन दाईलाई जानु भन्नु त पवन दाईलाई। यस्तो नि सुन्न पर्ने छ कहिले कसो अरे, आवाज सुनिन्न क्या त्यहाँ चट्टसँगले हिँड्यो है। अब के टिकटक गराउने भने त भाउजूहरूले टिकटक गराइसके, अनि के भाउजूहरूसँग टिकटक गराएर र र ठुलो इच्छा भिक्षान अरे, अनि र भन्दै आउनु थियो। टिकटक गराएर टिकटक हेर्न चाहनुहुन्छ भने मेरो अफिसियल टिकटकमा गएर हेर्न सक्नुहुन्छ। कुशल छेत्री 73 छ चट्ट लगाएर, ए होइन होइन, कुशल छेत्री 75 हो। अनि चाहिँ त्यसमा गएर हेर्नु होला। त्यही हो, अब जानु लाग्यो सक्क खासा खाएर एकदम हतार भन्छ नि, हतार अवस्थामा छु म आजभोलि। त्यस्तो छ मामाघरतिरको माहौल। त्यो मऱ्यो भने आउँदा स्याहार फ्याफ्या हुन्छ त्यो यार, के भयो र आजभोलि सिस्टम आजभोलि। त्यही आमाले फोन गरेको ट्याक्क मासु ल्याएर आइज है, मासु ल्याएर भन्नु आमाले। त्यो अब मासु ल्याएर मासु खाने भन्ने कुरो हो। हट्टेपछि मासु ल्याउँदाखेरि देखाउँछु म। त्यही हो, यतिखेर घरहरू यस्तो यस्तो छन्। मेरो चाहिँ त्यहाँ पल्तिर बाइक, अनि चाहिँ त्यहाँ पुगेपछि म चाहिँ त्यहाँ पुगेपछि देखाउँछु तपाईँहरूलाई। दिदीले फेरि हेर्नु को मान्छे चाहिँ त्यस्तै भिडियो गरेर भन्नु होला बिचरा। सन्चै हुनुहुन्छ? कता हो तपाईँ भन्ने हो घर हो? ए त्यही त, त्यस्तै छ, टावर यस्तो छ, यता पनि छ। उता गएपछि भेटौँ है त। उद्देश्यमा आइसकेको छु, बाइक व्यवस्था त छ, टक्क जानुपर्ने हुन्छ ढिलो नगरिकन। अनि चाहिँ हटेपछि भेटौँ है त। हटे अब आमाले अब मासुले पनि भन्नु मासु मासु, त्यही हो। उता गएपछि भेटौँ त चट्ट लाएर। हामी चाहिँ अहिले तकरिबन भन्नुपर्दा हटिया बजारमा आइसकेको छु है। चट्ट लगाएर साउसाउनीको हिसाब किताब पनि चेक गरिदिनु।
5,000।
त्यस्तै छ साउजी, आधी किलो मासु ल्याउनुहोस् त। आमाले मासु मासु ल्यायोस् मासु ल्यायोस् मासु ल्यायोस् भन्नुभयो, आधी किलो ल्याइदिउँ। हटिया बजार, हाम्रो हटिया बजार, हाम्रो हटिया बजार भन्छ नि। चट्ट पारेर चट्ट लाएर हामी चाहिँ यहाँ पर्जल फ्रेस हाउसमा छौँ अहिले तत्काल भन्नुपर्दा। ल तुरन्त आधी किलो ल्याउनुहोस् त। साउजीले के फर्काउन पर्छ कि सिस्टम के हो साउजीले मान्दै मान्नु न त आजभोलि यार। छिटो भन्नु त ल, तकरिबन तकरिबन। त्यही हो, आधी किलो मासु लगाएर चाहिँ रफ्तारमा जानुपर्ने छ, रफ्तारमा। दिदी फर्काउनुहुन्छ दिदीले त कसलाई हो फोनमा। त्यही हो, अहिले भेटौँ ल अहिले चट्ट लाएर। छ मासु हेर्नुहोस् त, साउनीको मासु कस्तो छ, साउनीको फ्रेस हाउस। ए साउनी हेर्नुहोस् त, पर्जोल फ्रेस हाउस। भिडियो हो क्या, युट्युबमा हाल्छु भिडियो, फेरि भाइरल गराउनु पऱ्यो भने। साउजी यता हुनुहुन्छ है, पर्जोल ए फ्रेस हाउसको साउजी एकदमसँगले हटिया जिप पार्कदेखि थोरै तल लोकेसन तपाईँलाई यदि चाहिन्छ भने आउनु सक्नुहुन्छ। भुरभुरे सिस्टम नि हो। हजुर हजुर हजुर, बुवा आफूले मार्नुहुन्छ है दुइटै यही सिस्टम के तपाईँको भुरभुरे हानेर यो दिनु भन्नुहुन्छ दुइटै। अझै चट्ट मासु जानुपर्ने हुन्छ म्याडमलाई राम्रै चट्टसँग चट्टसँग। हाम्रो प्यारा प्यारा मान्छेहरूसँग भेटघाट भइसकेको छ। के भन्छ अरे अब प्यार साली नानीहरू अरे कहाँ डरायो हामी। हामी चाहिँ यहाँ सलमा भलक्सलाई चिन्नुहुन्न भने सलमा भलक्स हेर्नु होला, एकदम भाइरल हुनुहुन्छ। हामी चाहिँ यहाँ साली नानी के छ सन्चै हौ। आइफोन मेरो अझ ठुलो आइफोन देखाउँछु नि त, ठुलो आँखा नै मेरो हुन्न नि, मेरो त अलिक सानो सानो होइन त, अलिक ठुलो ठुलो आँखा रहेछ। सलमा भलक्सलाई चिन्नुहुन्न भने यदि गएर तपाईँ भिजिट गर्नुहोस्, तपाईँ तुरुन्तै चिन्नुहुन्छ को मान्छे। सिङ्गापुरे फेन्सी स्टोर्स देखाउँछु म तपाईँलाई। कस्तो यो कस्तो हो तकरिबन तकरिबन हेर्नुहोस् त, सिङ्गापुरे फेन्सी स्टोर्स भन्छ नि त्यही हो। किन यस्तो लाज आउने? आएपछि त जिस्काउनुहुन्छ, यस्तो भिडियो गरेर आएर जिस्काउनु भाइरल हुन्छ त बल्ल होइन सम्झना। भएर आएपछि त म एक्लै आउनुपर्छ, दुईजनाले काँचै खानुहुन्छ। भिडियो गराएर मैले जिस्काउनु लाग्छ, भिडियो तुरुन्तै गराउनु पर्यो। हाम्रो चाहिँ लोकेन्द्र मित्रको आगमन एकदम भइसकेको छ बजारमा। हात मिलाउनु अननोन पर्सन भन्छ नि, हात मात्रै देखाउँ म अहिले। कस्तो कतिको भिडियो हेर्छ कि थाहै छैन र भला गराउँछ नि।
मैले हेर्छु त्यो र त्यो युट्युबमा हाल्नु त यो ब्लगमा कहिले तिम्रो टिप्ने बेला नि हाल्छु, कहिले के गरेर हाल्छु।
चिनेको नि छैन भन्न लाग्छ। कता हिँडेको हौ? ल बल्ल पसल हालेको हेर्नु त, लाज सरम घिन भन्छ नि, रातभरि पसल हुन्न बल्ल। सबैले म उकालोमा सोटा लाएर हिँड्नु लाग्यो। कहाँबाट आएको र? कहाँबाट आएको? ऊ नि हेर त चकचकेको के भन्थ्यो र त्यो।
बन्द गर्नु न भेना मोबाइल चाहिँ।
भिनाजुसँग लाज भन्छ नि, आएपछि त जिस्काएर बनाउनु हुँदैन। धन्न भिडियो गराएको र बची आज म, न त मलाई काँचै खानुहुन्थ्यो होला।
भेना बन्द गर्नु न।
कहाँबाट आएको भन त पहिला बल्ल।
घुम्न गएर
यस्तै कसको बर्थडे थियो र?
गएर आइकियो के यो?
ए अँ दिदीलाई यसो ह्याप्पी बर्थडे भन्न जानु पर्यो भनेको भेटिँदै भेटिने भनेको। भित्र नि सामान हो र?
छैन।
सुरु भइसक्यो। त्यही अब जानुपर्ने हुन्छ। यहाँ त लाज भयो कि धेरै लाज भन्छ नि। चट्टसँगले म चाहिँ आइपुगेँ घरमा। घरमा आज त उज्यालैमै आइयो। हिजो अँध्यारो भएको थियो, 6:30 7:30 हुन लाग्यो, 5:30 हुन लाग्यो, 5 बज्यो होला आज। यता बाइक व्यवस्था हानिदिइसकेको छु म यता छु। है त धन्य भएको छ साह्रै। ज्याकेटको अवस्था यस्तो छ, मान्छेको अवस्था यस्तो छ। आमा कता हुनुहुन्छ? त्यही यहाँ कोसेली ल्याइदिन्छु आमालाई, पाउर पाउर भन्छ नि त्यस्तो चाहिँ पाउर आमाको लागि। आमा के हान्दै हुनुहुन्छ त आजभोलि? बाबा यता हुनुहुन्छ, आमा यता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त आमाले आजभोलि भन्दा पर्दाखेरि टक्क ज्याकेट स्वेटर लाएर बाबा हेर्नु त किसिम छ नि होइन, किसिम भन्छ नि, हेर्नु त किसिम त। यता बाबा हुनुहुन्छ। निसु मान्छेखेरि ए पारियाबाट के हो नजिकबाट राम्रो देखिन्छ भनेर कि हेर्नु त ज्याकेट आमा स्वेटर हेर्नु त कति किलाको हो, 5 6 6 7 किलाको त होला स्वेटर। ल अझ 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 हेर्नु त सिरी, हेर्नु त झुन्डाको माला हेर बाबा सिस्टममा आएको। यता कुरा छोडेर हेर्नु बाबा उता हुनुहुन्छ। ल ल यता भन्नु यसो दुई चार शब्द जाओस् त आमालाई। आमा यसो दुई
कति बजे निक्ल्यो भएर? 5 बजे।
4 बजे नि 5 बजे नि घर 5 त बल्ल बल्ल।
5 बजे होइन, 5 बजे यहाँ।
निसु भान्जी फेरि दौड्यो दौड। निसु भान्जी भान्जी
हिजो बेल बज्यो। हिजो हिँड्यो भने समयमा हिँड्यो
इक्जाम कस्तो भयो? आज इक्जाम छ भान्जीको। त्यही असर भन त। कस्तो भयो हो र?
राम्रो भयो।
के को इक्जाममा भोलि यहाँ आऊ त, यहाँ
भोलि इङ्ग्लिस।
भोलि छुट्टी हो, पर्सि इङ्ग्लिस हो, पर्सि इङ्ग्लिस भन्छु। हजुर
हिँडे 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 समयमा यहाँ आइस।
हेर्नु त आमाले त सिस्टममा कुरा गर्नुहुन्छ त के रहन्छु क्या।
आयो समयमा आइस।
आज समयमा है हिजो कहाँ रहेछ आमाले
हिजो कहाँ रहेछ? यो 4 बजे आएको मान्छे 7 बज्यो। आयो
हिजो खुदो पार्नु लाउनु त आमाले त। अब सोलो अँधेरो आयो बेला सन्चै आइन्छ, उज्यालो आउँदा छिटो आइन्छ भन्ने हुन्छ नि, नि त खुदो पार्नुहुन्छ त।
आयो आज त छिटो
निस मान्छे दौडा दौडा खानपिन भयो, खानपिन भयो। त्यही हो आमाले त यस्तै छ। खाजा खानु कि चिया खानु के हो
आइको छ।
के रहन्छ? जुम्रा कराउनुहुन्छ, जुम्रा परेन र त्यही तपाईँले त के हो र आजभोलि त्यही हो, जुम्रा नि कराउनु आमा जुम्रा त्यही हो, अब भिडियो यता इन्ड गरिदिन्छु होला। कस्तो के कस्तो भयो है, ठिकै ठिकै भयो होला। अब राम्रै छ, यस्तै छ, अँध्यारो हुनु लाग्यो, बाहिर कुरा व्यस्त गर्ने बेला भइसकेको छ। त्यही आजको लागि यति नै हुन्छ। अन्तिम सानो हेरेकोमा धन्यवाद छ। भिडियो के कस्तो लाग्छ भनिदिनु होला। अझ सुधार गर्दै जानेछु ल, के अरे अझै अझ राम्रो गराउँदै जानेछु। आमाले चाहिँ आमाको पावर यहाँले चाहिँ पावर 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 भन्नुहुन्छ आमाले। त्यही भएर त्यही हो, अब अर्को भ्लगमा भेटौँला। त्यति अन्जेलसम्मको लागि तपाईँहरू पनि एकदमै राम्रोसँग बस्नु होला, म पनि एकदमै राम्रोसँग बस्नेछु। अनि सबैजनालाई बाई बाई छ है।